त्यो घटना भएको दिन म ठ्याक्कै दरबारको दक्षिण गेट, मूल गेटको ठ्याक्कै अगाडि अहिले जुन ट्राफिक भवन छ त्यहाँ एउटा आइसक्रिम पार्लर थियो। हामी भर्खर भर्खर बिहा गरेका थियौँ। हामी त्यहाँ बसेर 7:30 बजीदेखि 9:30 बजीसम्म हामी 2 घन्टा त्यहाँनिर आइसक्रिम खाएर श्रीमान श्रीमती गफ गरेर बसिरहेको थियौँ। घटना भएको भनियो छ 6:30 7 बजेको वरिपरि। हामी 7 बजेदेखि लगभग 9 9:30 बजीसम्म त्यहाँ छौँ। त्यहाँ कुनै प्रकारको मुभमेन्ट छैन, कुनै प्रकारका आर्मीका गाडी कुदेका छैनन्, कुनै पुलिसका गाडी कुदेका छैनन्, साइरेन बजेको छैन, कुनै भित्रपट्टि बत्ती झलमल्ल बलिरहेको छ, कुनै भागदौड छैन, केही पनि छैन। त्यसपछि हामी 9:30 बजे त्यो वालै वालको बाटो जुन पेटी पेटीबाट जय नेपाल हुँदै नागपोखरीबाट माथिल्लो गैरीधाराको चोक गएर गैरीधाराबाट पुलिस हेडक्वार्टर हुँदै हामी हाँडीगाउँ गएका छौँ। हामी त्यतिखेर घर पुग्दाखेरि 10 बजेको छ। यदि घटना 7 बजे 7:30 बजे भएको थियो भने होल एरिया सिल हुँदैन। त्यहाँ आर्मी र पुलिसका भेहिकलहरू हुने, ब्यारिकेडहरू लाउने, चेक जाँच हुने, मान्छेलाई नियन्त्रणमा लिने कामहरू हुँदैन, केही पनि भएको छैन। म 10:30 11 बजे बल्ल मैले एउटा फोन कल आयो ल्यान्डलाइनमा। त्यो फोन कलबाट मात्रै मैले थाहा पाएँ कि दरबारमा म्यासाकर भयो भन्ने कुरा। भनेपछि त्यहाँभित्र कसरी पुरी पाकेको थियो भन्ने कुरो म राम्रोसँग नजरअन्दाज गर्न सक्छु, एउटा कुरा। दोस्रो कुरा, जसरी जोन एफ केनेडीको हत्या गर्दाखेरि विदिन 24 आवर्स सबै प्रमाणहरू नष्ट गरियो। एउटा ओसवाल्ड भन्ने, त्यसको पुरा नाम मलाई याद भएन, ओसवाल्डलाई यही हो सुटर भनेर भनियो, त्यसलाई पुलिसको कस्टडीमा लियो। कस्टडीमा भएकै अवस्थामा कोर्टमा लानलाई बाहिर निकाल्दै गर्दाखेरि डालसको एउटा चाहिँ नि नाइट क्लबको मालिकले ती पुलिसकै अगाडि सुट गरिदियो, त्यसलाई पुलिसले कब्जामा लिएर त्यसलाई सुट गरिदियो। त्यसपछि जोन एफ केनेडीलाई मार्ने ओसवाल्ड, ओसवाल्डलाई मार्ने फलानु, फलानु पनि मर्यो, अब खेलै खत्तम। त्यो 24 घन्टाभित्रमा टोटल उसका प्रमाणहरू नष्ट गरिए। त्यसै गरेर दरबार हत्याकाण्डको बेलामा पनि प्रपर इन्भेस्टिगेसन नभइकन एउटा चाहिँ नि सानो एउटा छानबिन समिति जस्तो बनाएर बोक्रे बोक्रे किसिमको छानबिन गरेर यो केसलाई राफसाफ गरियो। त्यो कारणले गर्दाखेरि म अहिले पनि के भन्न चाहन्छु अथवा मलाई लाग्छ भने त्यो दरबार हत्याकाण्डमा जसलाई दोषी ठहर गराइयो ती मान्छे निर्दोष छन्। ती मान्छे जसरी अहिले रेशम चौधरीले भनिरहेका छन् म निर्दोष छु, मलाई जबरजस्ती फसाइयो, म निर्दोष छु, हुनसक्छ। राजनीतिमा कन्सपिरेसी डरलाग्दो हुन्छ र कन्सपिरेसीको कारणले गर्दाखेरि कुनै पात्रलाई भिक्टिमाइज गरिन्छ। किन त्यो त्रिभुवन सदन तत्कालै भत्काउनु पर्यो? त्यहाँनिर भएका बुलेटका खोकाहरू चाहिँ फोरेन्सिक जाँच किन गरिएन? दिपेन्द्र स्वयं आफू लेफ्ट ह्यान्ड चलाउँथे, उनको दाहिने कन्चटमा ब्रस्ट फायर भएको छ। यतापट्टिको हात चल्ने मान्छेले यतापट्टिबाट सुट गर्छ, यहीँ नजिक हुँदाहुँदै। त्यो एउटा विषय छ। दोस्रो विषय, त्यही प्रतिवेदनमा भनिएको छ उहाँ कालो पदार्थ र फेमस ग्राउस हुस्कीले लट्ठ भएर चारजना अर्दलीले बोकेर चाहिँ खोपीमा पुऱ्याएको, दुई तला माथिको खोपीमा पुऱ्याएको भनेछ। त्यो त्यस्तो अवस्थामा, अचेत अवस्थामा भएको मान्छे full combat dress, boot, hat, gloves लगाएर दराजमा भएका सम्पूर्ण गन्सहरू भिरेर आएर आफ्ना परिवारका सदस्यलाई छानी छानी त्यो मधुरो डिनर लाइटमा ब्ल्याङ्क फायर कसैले गर्न सक्छ? त्यो हामीले पत्याउने कुरा हो। तर त्यो बेलामा जुन राष्ट्र, सिङ्गो राष्ट्र र नागरिकहरू प्यानिक भएको अवस्थामा त्यसलाई छिराइयो। त्यो छिराउने प्रतिवेदन तयार गर्ने मान्छे र त्यो संसदमा भट्टटटटटर भनेर बयान गर्ने मान्छे अहिले कहाँ छन्? तिनलाई राजनीतिमा कहाँ पुर्याइयो? धेरै कुरा छ। त्यसले गर्दा यो इन्भेस्टिगेसन हेर्नुहोस्, हुन्छ, एक दिन हुन्छ, सधैँभरि यसरी सप्रेस गर्न सकिँदैन। जसरी जोन एफ केनेडीको हत्या भएको 55 वर्ष पछाडि अहिले 50,000 पानाको चाहिँ जम्मा टोटलमा 1 लाख पानाको डकुमेन्ट मध्ये 50,000 पाना चाहिँ फ्ल्यास भइसक्यो। त्यो बेलामा घटनामा संलग्न मान्छेहरू चाहिँ सबै मान्छेहरू आइसक्यो, हुन त ती मरिसक्यो, तर इतिहासमा कहीँ त्यो कुरा कुनै न कुनै दिन बाहिर निस्किन्छ। त्यो घटनाकै दिन जेठ 19मै यो देशमा के बन्ने अहिलेको व्यवस्थाको सूत्रपात त्यही दिन भएको हो। भलै म के भन्छु भने नेपालमा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षतालाई कसैले ठुलो मूल्य चुकायो भने वीरेन्द्र र वीरेन्द्रको परिवारले मूल्य चुकाएका छन्। उनीहरूको परिवारको नरसंहार नै गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताको जग हो। अहिले प्रचण्डजीले जे भन्नु, मैले गणतन्त्रको लागि यति गरेँ, उहाँले कहिले पनि 52 सालमा जनयुद्ध थाल्दै गर्दा गणतन्त्रको कुरा उठाउनु भएको छैन, धर्मनिरपेक्षताको कुरा उठाउनु भएको छैन, सङ्घीयताको कुरा उठाउनु भएको छैन। तर त्यो परिवारको वंशनाशले नै सबैभन्दा ठुलो मूल्य चुकाएको अवस्था हो। आजको दिनलाई मैले चाहिँ नेपाली इतिहासमा अब कोतपर्व भण्डारखाल त हामीले इतिहासमा मध्ये सुन्यौँ, त्यो घटना चाहिँ हाम्रो जीवनमा प्रत्यक्ष देखिएको, भोगिएको, सुनिएको कारणले गर्दाखेरि यो कन्सपिरेसी हो। यो कन्सपिरेसीको आधारमा मुलुक यहाँसम्म पुगेछ। अब यहाँभन्दा उता कहाँ पुग्छ भन्ने कुरा अब अहिले भर्खरै पारित भएका, एक वर्ष अगाडि पारित भएको एमसिसीको कुरा, एसपिपीको कुरा, नागरिकता विधेयक, अब यसले नेक्स्ट लेभलमा मुलुकलाई पुर्याउँछ। त्यो नेक्स्ट लेभल मैले चाहिँ करिब करिब देखेको छु र कतिपय कुराहरू सामाजिक सञ्जाल अथवा मिडियामा भन्न सकिँदो रहेछ र अबको देशको भविष्य त्यति राम्रो छैन,
अँध्यारो छ, अप्रिय छ,
अँध्यारो छ, अप्रिय छ।
तपाईँ अघि जो दरबार हत्याकाण्डको दिनलाई सम्झिँदै गर्दाखेरि हामी त्यहाँ बाहिरपट्टि आइसक्रिम खाएर बसिरहेका थियौँ होइन, नारायणहिटीको जुन गेटैमा, गेट अगाडि अहिले जुन प्रहरीको त्यहाँ कार्यालय छ होइन, त्यो ठाउँमा त्यति बेला त्यहाँ के कुनै एउटा पसल थियो भनेर भन्दा हुन्थ्यो।
हो, आइसक्रिम पार्लर थियो।
जस्तो त्यहाँ कुनै सिल गरिएन होइन भनेर यहाँले त्यो भनिरहँदा तपाईँहरूले त्यहाँभित्र कुनै आवाजहरू त्यस्तो केही पनि सुन्नुभएको थिएन होइन?
केही पनि आवाज सुनिएको छैन, आवाज आएको पनि छैन, सुनिएको पनि छैन। म मात्रै होइन त, दरबार मार्गमा त होल लाइफ थियो नि त। दरबार मार्गको मान्छे हिँडिरहेको थिए, खानेहरू खाइरहेको थिए, त्यहाँ रेस्टुरेन्टहरू चलिरहेको थियो, मान्छेहरू फुटपाथमा टल्लिरहेको थिए, कोही मसँगै आइसक्रिम पार्लरमा अरू पनि 4-5 वटा टेबलमा मान्छेहरू थिए। त्यहाँ कुनै प्रकारको चाहिँ शङ्कास्पद एक्टिभिटिजहरू थिएन। एउटा पनि आर्मीको गाडी, पुलिसको गाडी मैले देखिनँ। होल एरिया त 7 बजे घटना भएको हो भने त 7 बजेको 5 मिनटमा त होल एरिया सिल हुन्थ्यो। म एक दिन दरबार मार्गको बाटो जाँदै थिएँ, यो करिब 10 बजेको टाइम थियो, त्यतिखेर मलाई आर्मीले हल्ट गराएर मलाई रातभरि त्यहीँनिर राखिदिएको छ। त्यति कडा सेक्युरिटीमा रहने ठाउँ त्यो दिन किन त्यो सेक्युरिटी ल्याप्सेस भयो? पुलिसलाई किन बेखबर भए? यो घटनामा हेर्नुहोस्, म एउटा कुरा के भन्छु भने शीर्षस्थ नेताहरू र पूर्व राजा ज्ञानेन्द्र पारसहरूलाई यो कुरा तत्कालीन थाहा नभए पनि अथवा यसको प्लान थाहा नभए पनि अथवा त्यही दिन घटना हुँदै गरेको दिन थाहा नभए पनि भोलिपल्ट पर्सिपल्ट लगायत 7-10 दिनभित्रमा यसका कुराहरू जम्मै थाहा थियो हैन। त्यो वंशनाश र नरसंहार कसले गर्यो भन्ने कुरा मान्छेको अनुहार किटानसँग भन्दैन होला, तर कुन संस्थाबाट अथवा कुन समूहले के इन्ट्रेस्टका लागि गरियो भन्ने कुरा मोटामोटी घामजुन जतिकै छर्लङ्ग छ। यसमा उहाँहरूलाई राम्रोसँग थाहा छ र पछि यिनीहरूलाई काउन्सिलिङ पनि भएको हुनुपर्छ। अब यस्तो है, अब बाटो यस्तो है भनेर काउन्सिलिङ पनि भएको हुनसक्छ। त्यसले गर्दा यो नरसंहार, यो बङ्गलादेशमा पनि यस्तो किसिमको नरसंहार भएको थियो है, त्यो मुक्ति बाहिनी र रको जोइन्ट अपरेसनमा भएको थियो। अब यहाँ चाहिँ कसको जोइन्ट अपरेसन भयो त्यो चाहिँ म भन्न सक्दिनँ, तर एउटा कुरा चाहिँ के भन्न सकिन्छ भने यो ठुलै शक्ति केन्द्रबाट गराइएको घटना हो र त्यही नै गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताको जग हो। तर त्यसो भन्दै गर्दाखेरि गणतन्त्र बेठिक, सङ्घीयता बेठिक, धर्मनिरपेक्ष बेठिक भन्ने मेरो कुरा होइन। यो व्यवस्था ठिक हो, तर यो व्यवस्थाका सञ्चालकहरू खराब छन्। सञ्चालकहरू खराब भएपछि व्यवस्थालाई दोष लगाइन्छ। जस्तै म एउटा उदाहरण तपाईँलाई दिन चाहन्छु। एउटै पोलिसीले खोलिएका ब्याङ्कहरू, राष्ट्र ब्याङ्क निगरानी गर्ने राष्ट्र ब्याङ्क पनि छ, अनुगमन सबै उसैले गर्छ, सिस्टम एउटै हो, सफ्टवेयर एउटै हुन् होइन, विधि पोलिसीहरू सबै एउटै हुन्। एउटा ब्याङ्क कमाउँछ, एउटा ब्याङ्कले गुमाउँछ, एउटा ब्याङ्क बदनाम हुन्छ, एउटा ब्याङ्क हाया हुन्छ, एउटा ब्याङ्कको सेयर नेगेटिभ हुन्छ, एउटा ब्याङ्कको सेयर 3200 पुग्छ। किन? त्यस्तै गरेर व्यवस्थाको कारणले गर्दाखेरि यो सबै चिजहरू विकृत भएको होइन। यो व्यवस्थाका सञ्चालकहरू र यो व्यवस्था सञ्चालन गर्न तयार गरिएका पात्रहरूले कसैको कुनै शक्ति राष्ट्रहरूको अथवा शक्ति केन्द्रहरूको चाहिँ इसारामा देशलाई घात हुने काम गरिदिएको कारणले यो मुलुक यस्तो भएको अवस्था हो। र यो मुलुक यति गरिब हुनुपर्ने, यति तन्नम हुनुपर्ने, यति अविकसित हुनुपर्ने, यति नराम्रो हुनुपर्ने, यति कुरूप हुनुपर्ने कुनै कारणै छैन। म तपाईँलाई नेपालका चाहिँ 1000वटा चाहिँ कारण देखाउन सक्छु नेपाल किन समृद्ध हुन सक्छ। खै हामीले बहस गरेको यो विषयमा हामी जहिले पनि प्रचण्डका बारेमा बहस गर्छौँ, बाबुरामका बारेमा बहस गर्छौँ, हामी बहस गर्छौँ अर्को अमुक पार्टीका बारेमा, देउबाका बारेमा बहस गर्छौँ, झगडाका बारेमा बहस गर्छौँ। कन्स्ट्रक्टिभिजमको कुरा किन गर्दैनौँ हामी? कन्स्ट्रक्टिभ कुरा किन गर्दैनौँ? तपाईँकै अगाडि मैले गाली गरेँ भने मेरो भ्युवर्स अहिले 65, 4, 60 हजार पुग्छ, तर कन्स्ट्रक्टिभ कुरा गर्ने 1000 मान्छेले लाइभ हेर्दैन। अब मुलुक यो सबै द्वन्द्वका कुरा गर्ने होइन, अब मुलुक कसरी बनाउन सकिन्छ त्यसका बारेमा बहस र छलफल गर्ने हो, विज्ञहरूसँग बसेर छलफल गर्ने हो।